आज नेपालको लागि स्पेसल डे। अफकोर्स नेपालको टिम जसको नेपाली समयअनुसार 9 बजे आज महाभिडन्त छ, नेदरल्यान्ड्स भर्सेस नेपाल, र नेपाली टिमको हौसला बुलन्द होस् र सोसियल मिडियाबाट पनि एउटा म्यासेज जाओस् भनेर मैले यो जर्सी पहिरिएर तपाईँको स्टुडियोमा आएको छु। म सन्दीप लामिछाने बिनाको यो टिमलाई पनि शुभकामना दिन चाहन्छु। नेपालले बहुत राम्रोसँग ब्याटिङ गरोस्, बलिङ गरोस्, धेरै रन बटुलोस्, विकेट बटुलोस् र नेपालले आज विजयको झन्डा फहराओस् भन्नको लागि, नेपाली टिमको सम्मानको लागि, राष्ट्रिय टिम जो अहिले T20 world cup cricket अमेरिकामा भिडिरहेछ त्यो टिमको हौसला बुलन्द गर्न म पनि टी सर्ट सहित तपाईँको स्टुडियोमा आएको हुँ। म त सांसद छैन, मन्त्री पनि छैन, भविष्यमा के होला देखा जाएगा। इङ्ल्यान्डको गेम हुँदाखेरि अर्जेन्टिनाको राष्ट्रपति डाक्टर कार्लोस मेनम ड्रेससहित उपस्थित हुनुभएको थियो। अर्जेन्टिनाको जर्सी नेपालमा पनि फेमस छ। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, जसले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नको लागि भगीरथ प्रयत्न गर्नुभएको थियो, उहाँले जीवजानको जोखिम उठाउनु भएको थियो र उहाँको सतत प्रयत्नद्वारा हाम्रो त्यो भूभाग नक्सामा आयो। आजको दिनमा आउँदाखेरि केही इस्युजहरूमा बालेन शाहज्यूले क्वेसनहरू रेज गर्नुभएको छ, खास गरी स्टाटसबाट। यो विषयमा मैले भलिभाँति धेरै इन्टरप्रिटेसन पनि गर्नु छैन, किनभने सबै कुराहरू त आइसकेका छ र मलाई जहाँसम्म लाग्छ केही मिसअन्डरस्ट्यान्डिङहरू भयो कि। वान म्यान आर्मीको रूपमा सबभन्दा चम्किएको असाधारण खेलाडी जसलाई मोदीले समेत तारिफ गरेका थिए, तिनै सन्दीप लामिछाने नै मेरो बेस्ट प्लेयर हो। अनफर्चुनेटली उहाँलाई भिजा दिएन। उल्फा कुरा गर्ने केही सांसदहरू र तिनीहरूको उदण्ड गतिविधिको कारण अमेरिकाले साथ दिएन। बालेन शाहजीले अब नक्कली भुटानी शरणार्थी काण्ड भयो, जो जो मुछिएका छन् आर्जु म्याडम सहितका पात्रहरूको विषयमा पनि चर्चा गरिदिनु हुनेछ। व्हाइट बडीको पनि, लाउडाको पनि प्रसङ्ग ल्याउनु हुनेछ। कैलाली टिकापुर जग्गा काण्ड, नेपालको हजारौं हेक्टर जमिन मिचिएको विषयमा पनि उहाँले कुरा उठाउनु हुनेछ। भूमाफियाहरूको चङ्गुलबाट यसलाई मुक्त गर्नुपर्छ। मुहानमा नपुगिकन पानीको अवस्थाबारे हामीले जानकारी दिन सक्दैनौँ। सुनको अन्डा दिने कुखुरी बनाउँछन् गिरिबन्धु टी स्टेटलाई। सबै भूमाफियाहरू डाडिएर लोभिएर मरिहत्ते गरेका छन्। कौडीको दाममा जग्गा किन्ने अनि अरबौंमा बेच्ने। राजनीतिमा एभ्रिथिङ is possible. सकिन्छ भने पर्खाल वा काँडे तार लगाएर भिसा पासपोर्ट नलगाउने हो भने यो देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, national sovereignty, territorial integrity, independency समाप्त हुन्छ। त्योभन्दा पनि हजारौं हेक्टर जमिन मिचिएको कुरा उठाइदिनुहोस् अहिले भन्नुभयो। बालेन शाहज्यू र केपी शर्मा ओलीज्यूको बिचमा आइस ब्रेक गराउनु जरुरी छ। तबला त उहाँले उपहार पाउनु नै भएको थियो। झोलाभरि टाउको ल्याऊ अनि झोलाभरि पैसा लैजाऊ भनेर एकअर्कालाई हिलो छ्याप्ने, गाली गर्ने खुनका प्यासा भएका गिरिजालाई प्रचण्डले सामाजिक फाँसीवादी भन्नुहुन्थ्यो, प्रचण्डलाई गिरिजा प्रसाद कोइरालाले आतंकवादी भन्नुहुन्थ्यो। त्यस्ता सामाजिक फाँसीवादी र कथित आतंकवादी एक ठाउँमा बसेर सरकार चलाएको देश हो यो। आफू भ्रष्टाचार र राष्ट्रघातको दलदल कुम्बिपाक नर्कमा खसेर अनि भ्रष्टाचार विरोधी कुरा उठाउँछु, राष्ट्रियताको कुरा उठाउँछु भन्दा शोभा दिन्छ। नेपाली काङ्ग्रेस चाहिँ नैतिकताको कुरा गर्न सुहाउँदैन। बालेन शाहज्यू बुद्धिमान मान्छे हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ समझदारीले काम लिनुहुन्छ। यो मिसअन्डरस्ट्यान्डिङ अन्त्य गर्नुपर्छ। उहाँ त यहाँको प्रमुख कमान्डर हो, वाओ भन्न लायकको राजधानी उहाँ बनाउँदै हुनुहुन्छ। युवा हुनुहुन्छ, जोस छ, जागर छ, टिनेजर्सहरू छ, कहिलेकाहीँ ऱ्याङ्की ठ्याङ मिल्दैन क्या। उनीहरू आगराको कुरा गर्छन्, म आगराको बुझ्दो रहेछु। त्यो भनेको चाहिँ जेनेरेसन ग्याप हो। असम्भव कुरा केही पनि छैन। राजनीति भनेकै यस्तो चिज हो जहाँ पर्मानेन्ट एनिमी वा पर्मानेन्ट फ्रेन्ड समयले तय गर्छ, परिस्थितिले तय गर्छ। डार्क फाइलवालालाई गगन थापाले भनिरहेछन् नि, गगन थापा भनेको इन्डो वेस्टको प्यारो लाड प्यारमा हुर्किएको, उनलाई छुने आँट गर्दैनन्। बरु रवि लामिछानेजीको पद खुस्काउनको लागि अबको केही दिनभित्र 28 गतेको सुनवाईमा उहाँलाई बहुत अप्ठ्यारो पार्न सक्छन्। रवि लामिछानेजीले बदमासी गरेको छ भने उहाँलाई बचाउनुपर्छ मैले भनेको छैन, उहाँमाथि कारवाही होस्, कोही बात छैन, तर उहाँलाई अनावश्यक रूपमा झम्टा हान्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने काम पनि नगरौँ। र अर्को कुरो, राजकुमार तिमल्सिनाजी, तपाईँले छिटोभन्दा छिटो गगन थापाको विषयमा तपाईँलाई नि रेफरेन्स लिएर हामीले बोलिसकेका छौँ। तपाईँ आफैले भन्नुभएको छ मसँग 14 करोड डिल गरेको अडियो छ भनेर, तपाईँले त्यो ल्याइदिनुहोस् छ भने। प्रश्न गर्दा कृपया यति घिउलाटो तरिकाले नगरिदिनुहोस् न। या त तपाईँहरूमा साह्रै केटाकेटीपन छ या तपाईँहरूमा ओभर कन्फिडेन्ट छ। म त उत्तरदाता भन्दा पनि प्रश्नकर्तामाथि शङ्का गर्न थालेँ, कस्तो केटाकेटी प्रश्न हो। त्यसै भएर त सोसियल मिडियाको धजिया उडेको छ, त्यसै ट्रोल बनेको छ। हेर्न सक्नुहुन्न, मात्र उनको आँखाले महसुस गर्नुहुन्छ। मिल्थ्यो भने हामी नै उहाँलाई दृष्टि दिन्थ्यौँ क्या। जमिनमा टेक्नुपर्छ। यथार्थको धरातल जहिले पनि कठोर हुन्छ। प्लास्टर लगाएको हात दाहिने थियो सुरुमा, पछि हामीले देब्रे हातमा प्लास्टर लगाएको देख्यौँ। पोस्ट ट्रुथ रियालिटीको त्योभन्दा चुत्थो उदाहरण के हुन सक्छ? वास्तविक पब्लिकको सिम्पेथी भड्काएर नाटक गरेर चुनाव जित्ने कुरोको हेडमास्टरै गगन थापा हुन्। कहिले यहाँ बम विस्फोट भएको थियो गगनको सभामा? अनि गगनको सभामा बम विस्फोट गराउनेहरू को थिए? के उद्देश्यले गराए? गगनलाई किन टार्गेट गराए? विप्लव समूह भनियो। पब्लिक सिम्पेथी भड्काएर यहाँ फेटा बाँधेर तपाईँले चुनाव जित्या होइन र नाटक नौटङ्की गर्ने कुरोमा त गुरुकुलले खडा गर्नु भएको छ। यो सब बन्द गर्नुहोस्। रवि लामिछानेजी अहिले do or डाईको अवस्थामा पुग्नु भएको छ। म चाहन्छु बालेन शाहजी अपवाद हुनुहोस्। गगन थापा समेत मेयरको पद लिन आतुर थिए। भीमराव अल्जीलाई पनि दशा लाग्न लागे त त्यही पर्यटन मन्त्री भएपछि न हो। काठमाडौँ महानगरमा के छ? म चाहन्छु बालेनजीलाई त्यस्तो कुनै सिमे भूमिको अतिक्रमण नहोस्, उहाँको राजनीतिक भविष्य सुनिश्चित होस्। केही न केही दोष छ कि जस्तो लाग्छ मलाई। भव्य सफलता होस्, वाउ भन्न पाइयोस्, क्रिकेट वर्ल्ड कपको ट्रफी लिएर नेपाल आउनुहोस् भन्ने आशीर्वाद। धेरै दिनपछि मैले हेरेँ भनेर त्यहाँ गुड नाइट केपी बा, have a nice dream भनेर उहाँले कमेन्ट छोड्नु भएको छ। केपी शर्मा ओलीज्यू र बालेन शाहज्यूको भेट होस्, नेगोसिएसन होस्। गिरिबन्धु टी स्टेटको विषयमा चाहिँ बालेन शाहज्यूले पनि तथ्य हेरेर राम्रोसँग पल्टाउनु हुनेछ, मैले आशा लिएको। सडक विभाग सडक विस्तार गर्न चाहन्छ, बालेन शाहजी फुटपाथ विस्तार गर्न चाहनुहुन्छ। अहिले सर्वोच्च अदालतले जो निर्णय गर्यो त्यो ठिक छ, समय अनुकूल छ।